सातौं उपमेयर कप छात्रा क्रिकेट प्रतियोगिता 2081 को उपाधि बालशिक्षा मावि भरैयाले उचालेको छ। मंगलबार भएको फाइनलमा लक्ष्मी माध्यमिक विद्यालय बर्दवालाई हराउँदै बालशिक्षा माविले उपाधि जितेको हो। च्याम्पियन बनेको बाल शिक्षाले लक्ष्मी माविलाई 4 विकेटले पराजित गरेको हो। फाइनल खेलमा टस जितेर लक्ष्मी माविले पहिले ब्याटिङ रोजेको थियो। लक्ष्मी माविले निर्धारित 20 ओभरमा 8 विकेट गुमाउँदै 110 रनको लक्ष्य दिएको थियो। दोस्रो इनिङमा ब्याटिङ गर्दै बालशिक्षा मावि भरैयाले 17 ओभरमा 6 विकेट गुमाउँदै लक्ष्य भेटाएको थियो। उपाधि जितेको बाल शिक्षाले नगद 35,000 र 25,000 बराबरको क्रिकेट किट, ट्रफी र मेडल प्राप्त गरेको छ। यस्तै उपविजेता बनेको लक्ष्मी माविले 20,000 र 15,000 बराबरको क्रिकेट किट प्राप्त गरेको छ। कोहलपुर नगरपालिका उपप्रमुख संगीता सुवेदी र नगर खेलकुद विकास समितिका अध्यक्ष चक्र चिमाला छेत्रीले नगद पुरस्कार सहित ट्रफी, मेडल र प्रमाणपत्र प्रदान गरेका थिए। समापन सत्रमा बोल्दै उपप्रमुख सुवेदीले उपमेयर कपको पछिल्लो समय आकर्षण बढ्दै गएको बताइन्। समापन सत्रको प्रमुख अतिथि समेत रहेकी सुवेदीले खेलमा हारजित स्वाभाविक रहेको भन्दै खेल प्रदर्शन मुख्य कुरा रहेको बताइन्। उनका अनुसार क्रिकेट प्रतियोगिताबाट नयाँ खेलाडीहरूको जन्म भएको छ। स्थानीय तहमा पनि छात्राहरूले देखाएको उत्कृष्ट प्रस्तुतिले जिल्ला, प्रदेश हुँदै राष्ट्रिय स्तरका खेलाडीहरू उत्पादन हुने विश्वास छ। मेहनत र परिश्रम जारी राखे आगामी दिनमा पनि राम्रोसँग खेल प्रदर्शन गर्न सकिन्छ।
खेलमा सहभागी भएर 19वटा विद्यालय मध्येबाट विजेता र उपविजेता हुनुहुने सम्पूर्ण खेलाडी बहिनीहरू, बालशिक्षा मावि भरैया, त्यसै गरी लक्ष्मी मावि बर्दुवाका बहिनीहरूलाई म हार्दिक बधाई, शुभकामना व्यक्त गर्न चाहन्छु र आगामी दिनमा तपाईँहरूले उपविजेता हुने टिमले पनि अझ धेरै उत्कृष्ट खेल प्रस्तुत गर्नुहुनेछ र आगामी दिनमा विजेता हुनुहुनेछ, हामीले यो आशा र विश्वास पनि लिएका छौँ। र 19वटा विद्यालयबाट सहभागी हुने 19वटा टिमका सम्पूर्ण भाइ बहिनीहरूलाई पनि म शुभकामना व्यक्त गर्न चाहन्छु। पक्कै पनि खेलमा सहभागी भइसकेपछि जित्ने भनेको, विनर हुने भनेको एउटा टिम मात्रै हो। हामी चाहिँ उपविजेता भयौँ भन्दैमा हामी एकदमै लुजरै भयौँ, सबै सकियो भन्ने खालको त्यो सोच नराख्नु होला। अघि नै
कोहलपुरबाट उत्पादन भएका छात्रा खेलाडीहरूले राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा प्रतिनिधित्व हुन सक्ने सम्भावना रहेको छ, उनले भनिन्। कोहलपुर नगरपालिका नगर खेलकुद विकास समितिका अध्यक्ष चक्र चिमाला छेत्रीले कोहलपुर नगरपालिकाले खेलकुदको प्रबोधनको लागि निरन्तर लागि परेको बताएका छन्। उनका अनुसार नगरपालिकाको आयोजनामा सञ्चालन उपमेयर कप कोहलपुरको मात्र नभई सिंगो लुम्बिनी प्रदेशको लागि गौरवको कुरा रहेको बताए। प्रतियोगितामा 19वटा विद्यालय सहभागी रहेका थिए। कोहलपुर नगरपालिकाको आयोजनामा फागुन 7 गतेबाट प्रतियोगिता सुरु भएको थियो। प्रतियोगिताको समापनमा अन्य विभिन्न उत्कृष्ट खेलाडीहरूलाई नगदसहित समेत सम्मान गरिएको थियो।